मैले हिजो हल्का गाली खाएँ, यसलाई गाली भन्नु कि राम्रो भन्नु कि मैले छुट्याउन सकिनँ दाइ। तपाईँहरू अग्रजहरूलाई चाहिँ मैले राखेर के भन्न चाहेँ भने मान्छेमा कति साह्रो एउटा देशभक्ति प्रेम हुँदो रहेछ भने यहाँ एकजना श्रमदान गरिराख्नु हुने मिस्त्री, नामै भन्दा पनि फरक पर्दैन होला, उहाँहरूलाई नसुन पनि यहीँ हुनुहुन्छ, मणिराज राई सर हुनुहुन्छ। उहाँले चाहिँ 12-13 दिनसम्म लगातार मिस्त्री काम गरिराख्नु भएको छ। अब धेरै दिन श्रमदान गर्न त गाह्रो हुन्छ, हामी सबै किसानिया मान्छे हौँ, धेरै गाह्रो हुन्छ। अब सर यसो 2-4 दिनको हाजिरा मिलाउँछु, मिलाउँदा कसो हुन्छ भनेर कुरो गर्दाखेरि उहाँले मलाई त्यस्तो सोच्नुहुन्छ, हामी एउटा के अरे राम्रो सोचले हिँडेको मान्छे, हामीले केही गरौँ भनेर हिँडेको मान्छेले त्यस्तो सोच्नु हुँदैन, हामी हाजिरा लिनु हुँदैन। हर्क साम्पाङको लागि जीव ज्यान त दिन सकिन्छ भने हामीले 8-10 दिन 15 दिन श्रम गर्दा के हुन्छ भन्ने सोच राखिरहेछ मोहन दाई। हामी हर्क साम्पाङ समर्थकहरू जीव ज्यानै दिने खालका छौँ, होइन?
हो, एकदम एकदम।
यसलाई के गाली भन्नु दाइ यो?
हामी जीव ज्यान दिने मान्छे हो।
उहाँले त्यो सोचेर भन्नुभयो, राम्रै भन्नुभयो होइन। अब किनभने गाउँघरमा त अलिकति यस्तो गाउँघरमा त कस्तो हुन्छ भने अब सहर बजार जस्तो छैन।
काम हुन्छ, हो।
हामी खेतीपाती गर्नेदेखि लिएर हामीले चाहिँ यहाँ चाहिँ तपाईँको वस्तुभाउ पाल्ने घाँस दाउरा गर्नुपर्छ यहाँ।
फेरि हामी पेन्सनवाला पनि होइनौँ, सबै चाबरे मात्रै छौँ।
पेन्सनवाला पनि होइनौँ। त्यस कारणले गर्दाखेरि उहाँलाई अब हाम्रो सूर्यजीले पनि नराम्रो भन्नुभएको होइन, किनभने त्यत्रो दिन उहाँले खट्दाखेरि केही चाहिँ उहाँलाई पनि राहत मिलोस् भनेर नै भन्नुभएको हो।
हो,
त्यसमा हाम्रो मणिराज भाइले पनि अन्यथा लिनु हुँदैन, एउटा दया भावले नै भन्नुभएको उहाँले।
एकदम एकदम 100। मैले त गाली शब्द मात्रै भनेको हो, तर गाली होइन, एकदम दया प्रेम।
हाम्रो हजुर, र हाम्रो सूर्यजीले पनि दया भावले भन्नुभएको।
जाउँ न, जाउँ न, जाउँ न, हामी त भर्खरै आएर।
उहाँहरू दुईजना जोडी आउनुहुन्छ, मणिराज सर, उहाँको परिवार। के भन्नुहुन्छ मोहन दाई तपाईँ?
उहाँहरूलाई त अब के भन्नु र, धन्यवादै भन्नु। उहाँहरू देशको लागि सोचेर आउनुभएको छ। हर्क साम्पाङज्यूको जुन हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजन, इमान्दारिता, देश बनाउने हुटहुटी र हर्क साम्पाङज्यूको जुन एउटा सोच छ, विचार छ, त्यसले मात्रै यो देश बन्छ भन्ने उहाँहरूमा त्यो आशा जागेको छ। मुख्यतः त्यो भयो। त्यसो भएको हुनाले उहाँहरू आफ्नो घरको कामलाई माया मारेर पनि दुवैजना परिवार श्रीमान श्रीमती नै यहाँ लगातार
दुईजना आउनु भएको छ।
लगातार।
उहाँहरूले श्रमदान गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र
एउटा नगर समितिको संयोजकको नाताले दाइ उहाँहरू जस्तो अग्रज श्रमदातालाई हामीले केही सम्मान स्वरूप केही गर्न सक्छौँ होला?
पक्कै
होइन, त्यो
यसो
पनि
गरिन्छ गरिन्छ।
वचनले अथवा मालाले अथवा के गर्न सक्छौँ त हामी?
हाम्रो बराह क्षेत्रले यो पनि सोचेको छ। बराह क्षेत्र नगरले जो जो चाहिँ हाम्रो अलिकति ताको र सदा श्रमदानमा आइरहनु हुनेलाई हामीले केही अब नगद सगद नभए पनि केही फुलमालाले उहाँहरूको सम्मान गर्ने चाहिँ हामीले सल्लाह गर्नेवाला पनि थियौँ र
नभए पनि हामी धेरै खट्ने श्रमदाताहरूलाई हाम्रो नगर समितिले पनि केही यसो बोलीले मात्रै भए पनि
हामी गर्छौँ।
केही गर्नु पर्यो भन्ने आह्वानका साथ जय श्रमदान, जय हर्कबाद।